चाहिँ आज पेट दुखेको भनेर स्कुल गएन, अनि उसलाई पेट दुख्यो भनेर अनि यहाँनिर मेडिकल लिएर आएको, जाँदैछु मेडिकल। पेट दुख्यो अरे। अनि सानो छोरी चाहिँ स्कुल गयो, अनि ठुलो छोरी चाहिँ गएन। यहाँनिर मेडिकल जानु पर्यो अब।
मामा।
हजुर।
घुम्ने बित्तिकै नआउँछ।
अनि दबाई खानुपर्छ ल।
अनि भमिट आउँछ।
आउँछ, ल जानुहोस्। कहाँ पेट दुख्यो भन्नु ल। बिहान उठ्ने बित्तिकै पेट दुख्यो भन्यो, अनि त्यस पछाडि खाने पानीहरू दियो, एउटा अन्डा दियो, अनि हराएन, अनि स्कुल पनि नजाने भनेर पठाएन। सब बस त छैन, बस न। कति रहेछ? ल भयो। चक्लेट खाएर हो अरे? कहाँ दुखेको छ? अङ्कलले भन्नु न। हराउँछ ल। अहिले खाना खाएपछि अनि खाने नि, दबाई खाने नि। हामी चाहिँ भर्खर घर आइपुगेको है, यस्तो गर्मी, अनि गाडी पर राखेर हिँड्दै हिँड्दै आएको, किनभने यहाँ बाटो बन्द छ नि त। पानी ल्याउनु भयो, चुक ल्याउनु। अनि उसले गाडीमा भमिट पनि गर्यो, अनि फेरि बाटोमा रोकेर अनि सबै सफा गरेको, उसको हात खुट्टाहरू सबै धोइदिएको, कस्तो भमिट गर्यो कि। अनि दबाई पनि लिएर आएको छ। चुक लाउनु सक्यो?
मेरो हातमा सिरिन्ज छ, म खानु।
ल। अब चाहिँ साथीहरू हामी खाना खान आँटेको, भोक पनि लाग्यो, अनि उसको खाना खाएपछि दबाई खानुपर्ने छ। अहिले कस्तो छ?
ठिक छ।
हँ?
ठिक छ।
भमिट गरे यसरी गाडीभरि भमिट भमिट। हजुर त।
अलिअलि पेट दुखेछ।
अब दबाई खाने ल।
बाक्लो खानु हुँदैन धेरै।
एउटा मात्रै खानु।
एउटा मात्रै खाने, दुइटा खानु हुँदैन। दुइटा खायो भने त धेरै पेट दुख्छ।
दादी, आलु खाँदा हुन्छ?
हुन्छ।
आलु।
तलको केटाले ल्याउँदैन पानी। हो र? ल्याउँछ।
सुरु सुरुको ल्याउँदै पहिलोचोटि भन्दैन।
अनि बाटो नभएपछि झन् त्यहाँनिर। खाना चपाएर खानु, चपाई चपाई खानु।
हुन्छ, सबै त देखाउँदा छोरी खानु, छोरी खानु त पुग्यो। आलु आलु खानु त आलु। न छोडिदिउँ, छोरी खाउ न, दबाई खानुपर्छ नि, खाऊ। यहाँ चाहिँ मकैहरू पनि अस्ति छरेको थियो, मजाले उम्रेछ। तर यो झार चाहिँ एकदम झार आउने के। यो मकैमा फेरि मल हाल्नु पर्दैन?
पर्दैन।
हँ?
पर्दैन।
यो अनि के तिरिरी परेको मकै त यस्तो, यो बोट अलिक मोटो मोटो हुनु पर्ने, तिरिरी परेछ त।
मल त
तर मल त हाल्न त हाल्यो। यहाँनिर मकै फल्यो भन्दा नि यो मकै त अग्लो बन्छ त, यो त अग्लो। फर्सीको बोट पनि ठुल्ठुलो भएछ त। फर्सीको बोट पनि रोपेको थियो, अहिले त ठुल्ठुलो भएछ। यो मिन्ट कति धेरै मिन्ट है। मिन्ट त किन उखालेको त हौ? त्यहाँ छ, त्यो दिनु यहाँ मलाई दिनु त। अहिले अचार बनाउनुपर्छ। परे परे, अहिले त भात खाइसक्यो। कति राम्रो मिन्ट। छोरी अब नुनु गर्नुहोस् ल एकचोटि।
हजुर। हस्।
सुत नानी। आइ टाउको दुख्छ, पेट दुख्यो हरायो।
हरायो।
दबाई खाएको छ भर्खर, अनि भर्खर दबाई खाएको छ। एकछिन नुनु गर अनि रेस्ट पाउँछ क्या ल।
हस्।
उता नपर न, कोल्टे पर न, भर्खर पानी खाएको होइन त। कोल्टे पर सुत, कोल्टे पर सुत। नुनु गर न एकछिन। गाइजहरू हामी चाहिँ चिया खाँदै बसेको। गर्मी छ, गर्मीलाई गर्मीले नै काट्छ अरे नि त, त्यही भएर चिया खाँदै बसेको। चल्यो।
लाइभ मात्रै चल्दो रहेछ।
हामीले चाहिँ खाजा खायो भर्खर है। अनि सानो छोरी पनि स्कुलबाट लिएर आयो। ऊ चाहिँ स्कुलबाट आउने बित्तिकै उसलाई कस्तो निन्द्रा लाग्छ कि सुत्नुपर्ने हुन्छ। अनि स्कुलबाट आउने बित्तिकै खाजा पनि आधी मात्रै खाएर उसलाई निन्द्रा लागेर झगडा गर्न थाल्यो। अनि आधी खाजा खुवाएर अनि त्यस पछाडि सुताइहालेको, सुत्ने भन्दा सुत्ने रे, अनि सुताइहालेको। सुतेन भने नसुताइकन राख्यो भने ऊ त एकदम झगडा गर्छ। किनभने अब अहिले स्कुलबाट आएर सुतायो अनि फेरि भरे सुत्नै टाइम लगाउँछ कि, 10 नै बजाइदिन्छ कहिलेकाहीँ त। अनि त्यही भएर बरु स्कुलबाट आएर नसुताउने भनेर राखिरहेको हुन्छु, फेरि झगडा गर्छ कि निन्द्रा लागेर, अनि सुताइदिएको। उनीहरूले चाहिँ आज गर्मी भएर यहाँ लिभिङ रुममै खाना खाइरहेछ। त्यो खोलिदिनु हुन्छ सर्ट त? ए नखोलौँ है तर पनि।
भयो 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 त्यति।
ल त साथीहरू, आजको लागि भिडियो यति नै भयो है। मेरो छोरीहरूले चाहिँ खाना खाइसक्यो। अनि उनीहरू खाना खाइसकेपछि एकछिन खेल्छ, अनि खेलेर अनि आधी घन्टा जति खेलेर अनि उनीहरू सुत्नुपर्ने हुन्छ, किनभने भोलि बिहान स्कुल जानुपर्ने हुन्छ नि त। बेलैमा सुताएन भने फेरि बिहान उठ्न उनीहरूलाई गाह्रो हुन्छ, अल्छी मान्छ। अनि छिट्टै उठाएर अनि फ्रेस गराउनु पर्छ, नत्र भने फेरि स्कुल जान ढिला हुन्छ नि त, है त। ल त, अब यति भन्दै म आजको यो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, प्लिज कमेन्ट गर्नुहोला। अनि त्यो भिडियोको तल चाहिँ एउटा घन्टी हुन्छ र त्यसलाई चाहिँ घन्टीमा चाहिँ क्लिक गरिदिनु होला। त्यस पछाडि म सब्सक्राइब गरिदिनु होला भनेर म भन्न चाहन्छु। Bye bye.